म 11 वर्ष हुँदा सानोमा चाहिँ बनेश खण्ड वनदेवीको हातमा चाहिँ नि मेरो हजुरबुवाहरूले राखिदिनु भएको कारणले मलाई जुठोहरू पर्न हुने थिएन, एकदम काम्नी हुन्थ्यो 7-8 वर्षकै उमेरमा।
हजुर। ए लक्षण तपाईँको शिरमा देवता चढ्ने बेलामा लक्षण त्यसरी देखा पर्यो।
हजुर हजुर एकदम लक्षण। र अनि अर्को कुरा चाहिँ 11 वर्षमा चाहिँ एकदम काम्नी, लसुन टिमुर जुठोहरू पऱ्यो नि पुरै काम्नी, गाउँतिर पुरै कामेर हिँड्ने, ढ्याङ्ग्रो मालाहरू बोकेर कहिले छाँगातिर कहिले खोलातिर।
हजुर। बिरामी हुने। ए आफै 11 वर्षको हुँदाखेरि तपाईँ आफै काम्ने, आफै ढ्याङ्ग्रो माला बोकेर गुफा छाँगातिर हिँडिरहने।
अनि हजुर हजुर एकदम, हजुर एकदम, हजुर हजुर। अनि त्यहाँबाट पछाडि 12 वर्षको उमेरमा चाहिँ काम्दै जाँदाखेरि 12 वर्षको उमेरमा चाहिँ के भयो भन्दाखेरि गुप्तवासिनी भइयो 21 दिन।
हजुर।
त्यहाँबाट पछि मलाई
त्यो चाहिँ कस्तो गुरु, जस्तो कि तपाईँ आफै जानी जानी जानुभयो कि अथवा कुनै देवी देवताले लग्यो कि अथवा तपाईँको गुरुले लानुभयो कि?
यो चाहिँ नै जानी जानी भन्ने हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब कतिखेर उहाँले चाहिँ नि चाहेर कतिखेर लानुहुन्छ र कतिखेर फ्यालिदिनुहुन्छ त्यो केही थाहा हुँदैन है, त्यो चाहिँ थाहा हुँदैन।
हजुर। ए थाहै हुँदैन।
त्यो चाहिँ अब ठुलो छाँगातिर लगेर लुकाउने हो।
हजुर।
अनि उहाँले चाहिँ सिद्धि ज्ञान विद्या दिएर पठाउने हो होइन।
हजुर।
त्यो गरिसके पछाडि चाहिँ मलाई एकदम राम्रो पनि भयो, मेरो परिवार फ्यामिली सबैजनालाई पनि, र मैले छोएका बिरामीलाई पनि 12 वर्ष भनेपछि 13 वर्षको उमेरमा मैले ढ्याङ्ग्रो बजाएरै हिँड्न सक्ने भइसकेको थिएँ।
हजुर। हजुर। ए 13 वर्षको उमेरदेखि तपाईँ निरन्तर यही पेसामा हुनुहुन्छ, पेसा भनौँ न होइन, सेवामा हुनुहुन्छ।
हजुर हजुर एकदम हजुर। अब सेवामा छु, अब गर्दै जाँदा पेसा पनि भनौँ, किनभने सेवा त सेवा नै हो होइन।
हजुर। हजुर। हजुर।
र अनि अहिलेसम्म चाहिँ जस सबै राम्रो छ भनौँ, देवी देवताले मलाई पनि राम्रो छ र मैले गरेका काम कार्य भक्तजनहरूलाई पनि राम्रो छ। बनेश खण्ड वनदेवी, तर होचो चाहिँ एकदम होचो होइन।
हजुर। ए होचो मान्छे।
त्यो पनि कोही बेलामा छायाहरू देखिने हो, गनेउला गङ्गाटाको जुन खानाहरू खानिदिने हो होइन, र हरियो पातले नै अब लुकाएर छोपेर राख्ने हो।
हजुर। हजुर।
अनि यथार्थ सबै कुरा चाहिँ मजाले खुल्लास्ता हुँदैन, त्यहाँ गइसकेपछि अब त्यो अब भने जस्तो हुने हो होइन।
सपना हो कि विपना हो हुन्छ? हजुर।
त्यो तरङ्गहरू चाहिँ थोरै थोरै देखाउने हुन्छ, हो यस्तै यस्तै हुने हो।
हजुर।
बन्झाक्रीले नै सिकाएर चाहिँ नि कलियुगमा मनुष्य धामी भएको खासमा त्यो देवाको रक्षा र म उहाँले सिकाएका केही मन्त्र विधिले चाहिँ नि मैले जस भनौँ न त्यस्तै वीर मसान अर्काको नजर भनौँ न त्यस्तै चिज लागेको चिजहरूलाई चाहिँ नि यो उधार भनौँ न पन्छाउँदाखेरि चाहिँ राम्रो हुने खालको विधि मन्त्रहरू होइन, वीर मसान कटाउने हटाउने होइन।
ए गुरु। हजुर। हजुर। ए हजुर।
अनि कति प्रायः चाहिँ काम्नी छोप्ने बौलाउने धताउने होइन, त्यो चाहिँ नि हजुर सबै हजुर एकदम हजुर हजुर।
ए काम्नी छोप्ने बौलाउने त्यो पनि निको हुन्छ।
घर परिवार फ्यामिली बालबच्चा छ र श्रीमान अरूसँग र श्रीमती अरूसँग होइन, यदि लागेको छ भने बाटो भयो भने उसलाई पनि जोडाउन सकिन्छ है, मन तानेर ल्याउन सकिन्छ होइन।
दुईजनाको दुईटा बाटो।
अहिलेसम्म त्यो गरिन्छ भने कति प्राय काम्नी छोप्नी जुनसुकै ठाउँमा पनि गएर उपचार भएको छैन भने त्यसको लागि पनि उपचार हुन्छ।
हजुर। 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 दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नका लागि हुन्छ झाँक्री गुरु राजकुमार कालीराज गुरु, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते मेरो तर्फबाट नि सम्पूर्णलाई।
के छ गुरु, अब सर्वप्रथम त हामी होइन यो हजुरको यो विधा जुन झाँक्री विधा छ नि, यो कहाँबाट हासिल गर्नुभयो, त्यहीँबाट सुरु गरौँ न।
हजुर हजुर हजुर। यसको चाहिँ एकदमै लामो छ है। विगत योभन्दा 12-13 वर्ष अगाडिदेखिबाट चाहिँ यो काम गरिआएको छु भने योभन्दा अगाडि 21 दिन गुप्तवासिनी भएर बनेश खण्ड वनदेवीको साथमा गएर 21 दिन गुप्तवासिनी भएर हजुर अनि हजुर हजुर एकदम एकदम।
हजुर। ए 21 दिन चाहिँ तपाईँ जङ्गलमा बास बस्नुभयो।
अनि एकदम कठिन 1.5-2 वर्ष चाहिँ एकदमै कठिन भएको, कठिन परिस्थिति सामना गर्दै अहिले यो ठाउँसम्म विगत लगभग मेरो उमेर सानो भयो भने 13 वर्ष त पुरै नै भयो मैले जुन सेवा दिँदै र मैले देवी देवतालाई चाहिँ नि भनौँ न यो जुन यो पेसामा आएको छ।
हजुर। परिस्थितिलाई सामना गर्दै। हजुर। ए 13 वर्ष अगाडिदेखि निरन्तर बिरामीको भनौँ न तपाईँको भक्तजनको सेवामा हुनुहुन्छ होइन।
हजुर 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 एकदम हजुर एकदम एकदम एकदम
अनि हजुरले अघि भन्नुभयो होइन, गुप्तवास बसेँ होइन, जङ्गलमा बास बसेँ भन्नुभयो, यो चाहिँ ठ्याक्कै कति वर्षको उमेरमा तपाईँ जङ्गलमा बास भयो है, र तपाईँलाई कसले लग्यो, यो पनि जानकारी दिनुहोस् न।
हजुर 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 एकदम हजुर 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 हजुर। मेरो चाहिँ म 11 वर्ष हुँदा सानोमा चाहिँ बनेश खण्ड वनदेवीको हातमा चाहिँ नि मेरो हजुरबुवाहरूले राखिदिनु भएको कारणले मलाई जुठोहरू पर्न हुने थिएन, एकदम काम्नी हुन्थ्यो 7-8 वर्षकै उमेरमा।
हजुर। ए लक्षण तपाईँको शिरमा देवता चढ्ने बेलामा लक्षण त्यसरी देखा पर्यो।
हजुर हजुर एकदम लक्षण। र अनि अर्को कुरा चाहिँ 11 वर्षमा चाहिँ एकदम काम्नी, लसुन टिमुर जुठोहरू पऱ्यो नि पुरै काम्नी, गाउँतिर पुरै कामेर हिँड्ने, ढ्याङ्ग्रो मालाहरू बोकेर कहिले छाँगातिर कहिले खोलातिर।
हजुर। बिरामी हुने। ए आफै 11 वर्षको हुँदाखेरि तपाईँ आफै काम्ने, आफै ढ्याङ्ग्रो माला बोकेर गुफा छाँगातिर हिँडिरहने।
अनि हजुर हजुर एकदम, हजुर एकदम, हजुर हजुर। अनि त्यहाँबाट पछाडि 12 वर्षको उमेरमा चाहिँ काम्दै जाँदाखेरि 12 वर्षको उमेरमा चाहिँ के भयो भन्दाखेरि गुप्तवासिनी भयो 21 दिन।
हजुर।
त्यहाँबाट पछि मलाई
त्यो चाहिँ कस्तो गुरु, जस्तो कि तपाईँ आफै जानी जानी जानुभयो कि अथवा कुनै देवी देवताले लग्यो कि अथवा तपाईँको गुरुले लानुभयो कि?
यो चाहिँ नै जानी जानी भन्ने हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब कतिखेर उहाँले चाहिँ नि चाहेर कतिखेर लानुहुन्छ र कतिखेर फ्यालिदिनुहुन्छ त्यो केही थाहा हुँदैन है, त्यो चाहिँ थाहा हुँदैन।
हजुर। ए थाहै हुँदैन।
त्यो चाहिँ अब ठुलो छाँगातिर लगेर लुकाउने हो।
हजुर
अनि उहाँले चाहिँ सिद्धि ज्ञान विद्या दिएर पठाउने हो होइन।
हजुर
त्यो गरिसके पछाडि चाहिँ मलाई एकदम राम्रो पनि भयो, मेरो परिवार फ्यामिली सबैजनालाई पनि, र मैले छोएका बिरामीलाई पनि 12 वर्ष भनेपछि 13 वर्षको उमेरमा मैले ढ्याङ्ग्रो बजाएरै हिँड्न सक्ने भइसकेको थिएँ।
हजुर हजुर। ए 13 वर्षको उमेरदेखि तपाईँ निरन्तर यही पेसामा हुनुहुन्छ, पेसा भनौँ न होइन, सेवामा हुनुहुन्छ।
हजुर हजुर एकदम हजुर। अब सेवामा छु, अब गर्दै जाँदा पेसा पनि भनौँ, किनभने सेवा त सेवा नै हो होइन।
हजुर हजुर हजुर
र अनि अहिलेसम्म चाहिँ जस सबै राम्रो छ भनौँ, देवी देवताले मलाई पनि राम्रो छ र मैले गरेका काम कार्य भक्तजनहरूलाई पनि राम्रो छ होइन, त्यही भन्न चाहन्छु।
हजुर। गुरु जस्तो कि तपाईँलाई होइन 21 दिन चाहिँ तपाईँ 21 दिन भन्नुभयो होइन, 21 दिन चाहिँ गुप्तवास जङ्गलमा बास बस्ने बेला होइन, तपाईँ सानो पनि हुनुहुन्थ्यो उमेरले होइन, त्यति बेला जस्तो कि केही होस्, केही तपाईँलाई कहाँ लगेर राखेको थियो होइन, तपाईँलाई के खाना दिएको थियो, त्यस्तो केही ज्ञान अलिअलि केही थाहा हुन्छ गुरु?
हजुर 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 हजुर। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जस्तै हो, बनेश खण्ड बनादेवी, तर होचो चाहिँ एकदम होचो होइन।
ए होचो मान्छे।
त्यो पनि कोही बेलामा छायाहरू देखिने हो, गनेउला गङ्गाटाको जुन खानाहरू खानिदिने हो होइन, र हरियो पातले नै अब लुकाएर छोपेर राख्ने हो।
हजुर हजुर।
अनि यथार्थ सबै कुरा चाहिँ मजाले खुल्लास त हुँदैन, त्यहाँ गइसकेपछि अब त्यो अब भने जस्तो हुने हो होइन, त्यो तरङ्गहरू चाहिँ थोरै थोरै देखाउने हुन्छ, हो यस्तै यस्तै हुने हो।
सपना हो कि विपना हो हुन्छ? हजुर हजुर।
बन्झाक्रीले नै सिकाएर चाहिँ नि कलियुगमा मनुष्य धामी भएको हो खासमा। त्यो समथिङ 1.5-2 फिटको त्यो पनि छाया होइन देखिने हुन्।
ए अँ हजुर। ए झट्ट अहिले जस्तो कि तपाईँले कुनै कल्पना गरेर यस्तो खालको हुनुहुन्थ्यो भन्ने त्यस्तो केही आकलन गर्न सक्नुहुन्छ?
अनि हाम्रो चाहिँ हजुर त्यो त्यही त अब थोरै अब धेरै छोटो पनि होइन, यसमा सबै खुलास त भन्न सकिँदैन।
हजुर हजुर।
र हाम्रो चाहिँ सबै जस हामीलाई यो भनौँ न हाम्रो सबै यो सुल्टो हुन्छ भने उहाँहरूको चाहिँ यो हातदेखिबाट यो यहाँको रङहरू पनि सबै उल्टो हुन्छ होइन, खुट्टा पनि उल्टो हुन्छ होइन।
ए सबै उल्टो? हजुर
पानीमा जाँदा पनि जत्रै भलबाडीमा जाँदाखेरि पनि बगाउँदैन भनौँ न बन्झाक्रीले जुन, अनि समुद्रमा जाँदा पनि डुबाउँदैन होइन।
हजुर। उहाँहरूलाई चाहिँ। हजुर हजुर
त्यो चाहिँ उल्टो भएको कारणले है, त्यो उल्टो भएको कारणले चाहिँ हो त्यसरी चाहिँ नि बरु माथि जान्छन् भने तल चाहिँ जाँदैनन्।
हजुर। ए नदी जता बगेको छ त्यता नगइकन उल्टोतिर बग्छ, सबै कुरा चाहिँ उहाँहरूको उल्टो हुने भएको कारणले।
हजुर हजुर उल्टो हजुर एकदम हजुर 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 एकदम त्यो हुन्छ खाना।
गुरु अनि जस्तो कि मैले कुरा काटेँ हजुरको होइन, ठ्याक्कै अब त्यहाँनिर जुन तपाईँ चाहिँ 21 दिनको गुप्तवासपछि चाहिँ होइन, त्यो गुप्तवास हुने क्रममा चाहिँ तपाईँलाई कस्तो कस्तो मन्त्र सिकाउनुहुन्थ्यो होइन, अथवा चाहिँ तपाईँलाई त्यहाँ के को लागि लगेको थियो भनिदिनुहोस् न
हजुर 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 अब हजुर हजुर यो यस्तो विषय छ। यो विषयमा के छ भन्दाखेरि देवाको रक्षा र म उहाँले सिकाएका केही मन्त्र विधिले चाहिँ नि मैले जस भनौँ न त्यस्तै वीर मसान अर्काको नजर भनौँ न त्यस्तै चिज लागेको चिजहरूलाई चाहिँ नि यो उद्धार भनौँ न पन्छाउँदाखेरि चाहिँ राम्रो हुने खालको विधि मन्त्रहरू होइन, वीर मसान कटाउने हटाउने होइन, अनि कति प्रायः चाहिँ काम्नी छोप्ने बौलाउने धताउने होइन, त्यो चाहिँ नि हजुर सबै हजुर एकदम हजुर हजुर।
गुरु। हजुर हजुर। ए हजुर। ए काम्नी छोप्ने बौलाउने त्यो पनि निको हुन्छ।
अहिले लागु लगन बिरामी भन्दा पनि अहिले चाहिँ के छ भन्दाखेरि प्रेम प्रेमिकाको सम्बन्ध है, मान्छेको बानी त्यस्तो हो कि हावापानी त्यस्तो हो त थाहा भएन।
हजुर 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 हजुर
र त्यो कारणले त्यो चाहिँ विशेष के छ भन्दाखेरि केही समय रिलेक्सनमा बसेर अथवा कोही पैसाको लागि अथवा केही स्वार्थको लागि रिलेसनमा बसेर छुटेको छ भने एकजना त छुट्यो तर अर्को चाहिँ अब ऊ त तडपिरहेको हुन्छ होइन।
हजुर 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 तडपिरा आउँछ।
त्यो कारणले चाहिँ त्यसको लागि चाहिँ 3 दिनदेखि 35 दिनभित्रमा चाहिँ नि जस्ट कन्ट्याक्ट ल्याउन सकिन्छ।
हजुर।
र हजुर एकदम।
ए मन फर्काउने काम पनि गर्नुहुन्छ?
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि घर परिवार फ्यामिली बालबच्चा छ र श्रीमान अरूसँग र श्रीमती अरूसँग होइन, यदि लागेको छ भने बाटो भयो भने उसलाई पनि जोडाउन सकिन्छ है, मन तानेर ल्याउन सकिन्छ होइन।
दुईजनाको दुईटा बाटो।
अहिलेसम्म त्यो गरिन्छ भने कति प्राय काम्नी छोप्नी जुनसुकै ठाउँमा पनि गएर उपचार भएको छैन भने त्यसको लागि पनि उपचार हुन्छ भने।
हजुर हजुर हजुर।
अर्को कुरा चाहिँ हजुर एकदम,
जुनसुकै धामी झाँक्री कहाँ गएर पनि केही अतोपतो केही नलागेको छ भने चाहिँ हाम्रो राजकुमार कालीराज गुरु कहाँ आयो भने चाहिँ केही न केही चाहिँ तपाईँलाई सफलता मिल्छ होइन?
हजुर एकदम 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 त्यो चाहिँ 100% हुन्छ। एक दिन भने 2 दिन होइन, 2 दिन भने 4 दिन लाग्ला, तर 200% त्यो काम पनि हुन्छ
ए 200% तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ।
एकदम। र अनि अर्को चाहिँ के छ भन्दाखेरि जस्तै अब चेला चेली त उधारियो, उधार गरियो होइन, बाई उधार गर्यो, खली खैयो, तर म पनि गुरु जस्तै भनौँ न ज्ञान चाहियो भन्ने खालको, अब गुरुले नै नदिने, अब कोही कसैले दिँदैनन्, त्यस्तो छ भने पनि कालीराजलाई सम्झिन सक्नुहुनेछ है।
हजुर हजुर हजुर। ज्ञान हासिल भनौँ न। हजुर हजुर हजुर।
ज्ञान मन्त्र चेला चेली उधार गर्नेदेखि मन्त्र दिने सम्म पनि मैले गर्नेछु।
देवता उतार्ने भनौँ न होइन?
हजुर मन्त्र दिने सम्म पनि मैले गर्नेछु है।
ए नयाँ झाँक्रीहरूलाई अथवा चाहिँ थोरै शिरमा चाहिँ देवता चढेको कोही व्यक्ति हुनुहुन्छ भने उहाँलाई उतार्ने र एउटा पक्का परिपक्व झाँक्री बनाउने काम चाहिँ त्यो पनि हजुरबाट हुन्छ।
हजुर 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 एकदम हजुर हजुर एकदम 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 मबाट हुन्छ। मैले भनिहालेँ अघि नै, सामाजिक सञ्जालमा चाहिँ धेरै नै टुनामनी हो
हजुर। बिकबिक्ती छ, छ्यापछ्याप्ती छ,
छ। र अर्को कुरा के छ भन्दाखेरि पीडामा परेको मान्छेले चाहिँ अब कसरी उद्धार हुन्छ भन्ने जसलाई पनि हुन्छ होइन, राम्रो हजुर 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 सबैलाई हुन्छ।
न केही आफ्नो जीवनमा परिवर्तन आउँछ कि भन्ने आशा त सबैलाई हुन्छ, त्यही भएर नै तपाईँहरू कहाँ आउने हो।
हजुर हजुर एकदम। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै टुनामनीको चाहिँ फोटो नामबाट पनि हुन्छ, कपडाबाट नि हुन्छ, कपालबाट पनि हुन्छ र खानाबाट पनि हुन्छ है।
हजुर हजुर।
र म यही
खाना चाहिँ जे होस् त्यो हजुरले फुकेर दिएको खाना उसलाई खुवाउन सक्नु पर्यो होइन?
हजुर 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 म यही मिडिया सामाजिक सञ्जालबाट भन्न चाहन्छु, मलाई धेरैजनाले फोन गर्नुहुन्छ होइन, म एक्लै छु केन्द्रमा भने मैले भ्याउँदिनँ है।
हजुर हजुर हजुर
त्यो कारणले टाढा हुनुहुन्छ भने मलाई फोन गर्नुहोला, बुझ्नुहोला।
हजुर।
र नजिकै काठमाडौँ भेलीमा हुनुहुन्छ भने केही समय आधी एक घन्टा निकालेर यही केन्द्रमा आउन सक्नुहुन्छ भन्न चाहन्छु होइन।
आफ्नो लागि। हजुर हजुर।
त्यो कारणले मलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ। र
जे होस् आउन नसक्नेको लागि चाहिँ यहाँसम्म उपस्थित हुन असमर्थको लागि चाहिँ हजुरले तत्काल खिचेको फोटो होइन, अनि त्यसपछि अथवा कुनै पनि जो मान्छेले धोका दिएर गएको छ अथवा जो मान्छे चाहिँ पीडित हुनुहुन्छ, पीडित त होइन होला होइन गुरु, पीडितले चाहिँ जसले धोका दिएर गएको छ उसको उसले लगाएको वस्त्रको एउटा धागो भए पनि चाहियो कि कुनै पनि खानेकुरा ल्याएर चाहिँ त्यो मान्छेलाई खुवाउने खालको वातावरण चाहिँ मिलायो भने चाहिँ हजुरबाट त्यसको नि उपचार हुन्छ।
हजुर एकदम हजुर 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 एकदम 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 हजुर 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 एकदम एकदम एकदम। त्यो चाहिँ 3 दिनदेखि 35 दिनभित्रमा जुनसुकै ठाउँमा भए पनि हजुर होइन, त्यो चाहिँ कति प्राय 24 घन्टामा तानिदिनु, 72 घन्टामा तानिदिन्छु, तानिदिनु भन्ने खालको पनि जुन पीडाले, तर त्यसरी हुँदैन।
ए तत्कालै त्यो गर्ने साथै हुन्छ भन्ने कुरा चाहिँ होइन। हजुर हजुर
पुरै त्यसलाई पनि मनीले गलाउँदै लगेपछि ठ्याक्क लाग्ने हो।
हजुर
मनी भने चाहिँ नुन खोर्सानी ला जत्तिकै हुन्छ होइन, र विश्वास पनि गर्नुपर्ने हुन्छ।
हजुर। गुरु यो जस्तो कि मोहनी र टुनामुनामा के फरक छ भनिदिनुहोस् न।
सेम एउटै हो। जस्तै 4 जातको 36 वर्ण, 4 जातको 36 वर्ण हुँदाखेरि त्यो जात अनुसारको चाहिँ नि भाषा हो।
हजुर। फरक फरक जातहरू हुने भए।
टुना मोहनी एउटै हो होइन।
ए हजुर
अनि सबै अब बसमा पार्ने, अब दुनियाँ यो सबै एउटै नै हो।
हजुर
मोहनी भनेपछि त्यो नै हो होइन।
हजुर
र मोहनी चाहिँ धेरै खालको हुन्छन्, धेरै किसिमको हुन्छन् है।
हजुर हजुर
अब कोही जिन्दगीभरि हुन्छन्, कोही 2-4 वर्षलाई हुन्छन्, कोही 8-9 महिनाको हुन्छन् भने कोही त्योभन्दा कमीको पनि हुन्छन्।
हजुर हजुर हजुर।
मोहनी भनेको चाहिँ त्यो हो। र मोहनी नफुकाइकन राखेको भाकलहरू कटाएन भने पछि छुट्ने र जस माइन्डमा क्र्याकहरू आउन सक्छ। मोहनी भने चाहिँ त्यो हो।
मोहनी चाहिँ जे होस् लगाएपछि मोहनीले काम गरिसकेपछि त्यो कति अवधिको लागि हो, त्यसपछि चाहिँ फुकुनै पर्छ होइन।
हजुर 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 एकदम एकदम
अनि गुरु जस्तो कि अब तपाईँको यो भिडियो हेरेपछि होइन, देश तथा विदेशमा हुने होइन विभिन्न अब जस्तो कि एउटा वैदेशिक रोजगारीले निम्त्याएको एउटा समस्या पनि छ होइन।
हजुर हजुर हजुर
कसैको श्रीमती बाहिर हुनुहुन्छ, श्रीमान नेपालमा हुनुहुन्छ, कसैको श्रीमान बाहिर हुनुहुन्छ, श्रीमती नेपालमा हुनुहुन्छ र यी विविध कारणले गर्दा नै एकअर्कामा सम्बन्ध फाटाफाट होइन, बाटो अलग अलग हुन लागेको अवस्था छ, हुनसक्छ होइन।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ जस्तो कि गुरु के छ, तपाईँले विदेशमा हुनेहरूको लागि चाहिँ कसरी सेवा दिइरहनु भएको छ?
अब मैले भनिहालेँ, भेलीभन्दा बाहिर देश विदेश जहाँ पनि हुनुहुन्छ होइन, आउन नसक्ने कति प्राय भनौँ न पैसा हुँदा पनि आउन नसक्ने हुनुहुन्छ भने कति प्राय नभएर पनि आउन नसक्ने खालको हुन्छ होइन।
हजुर, नसक्ने अवस्था हुनुहुन्छ। हजुर
कति प्राय काठमाडौँ ठाउँमा आफ्नो आफन्त हुँदैन, बस्ने ठाउँहरू पनि हुँदैन होइन।
हजुर हजुर
उहाँहरूको लागि चाहिँ फोटो नामबाट होइन सल्लाह सुझाव राम्रोसँग लिएर नै काम गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर हजुर, नाम चाहिँ सही चाहियो होइन।
हजुर सही चाहियो हजुर, सही भन्दा जस चिनेको र बोलाउने, जस्तै कुन नामले चिन्नुहुन्छ दुईजनामा होइन, त्यो नाम चाहियो हजुर।
हजुर, जस्तो कि चिनामा जुन चिना बनाउने क्रममा भएको नाम चाहिन्छ कि गुरु, अब बोलाउँदाखेरि कुन नामले परिचित छ त्यो नाम चाहिँ चाहियो।
नै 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 हजुर हजुर एकदम बोलाउँदा र हजुर बोलाउँदा र अनुहार फ्रेस जुन क्लियर भएको चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर हजुर, फोटो चाहियो, एकदम क्लियर फोटो चाहियो होइन।
हजुर एकदम एकदम हजुर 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 एकदम
त्यसपछि उहाँको नाम चाहिँ चाहियो होइन। त्यसपछि देश विदेश अमेरिका अस्ट्रेलिया जापान जहाँ हुनुहुन्छ, विश्वको जुनै कुनामा हुनुहुन्छ, तर फोटो र भिडियोको मार्फतबाट चाहिँ राजकुमार कालीराज गुरुले चाहिँ चट्टै उपचार गरिदिनुहुन्छ होइन।
हजुर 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 एकदम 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 हजुर एकदम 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 हजुर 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 एकदम एकदम एकदम
अनि यो पछिल्लो समयमा गुरु जस्तो कि अब धेरै मान्छेहरूको चाहिँ होइन विवाह भएको वर्षौँ हुँदा पनि बच्चा बच्ची नहुने होइन, एक किसिमको चाहिँ भन्छन् नि त्यो के अरे आङ बिगारिदिएको के के भन्ने चलन पनि छ होइन।
हजुर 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 हजुर।
त्यसको चाहिँ कसरी उपचार गर्नुहुन्छ कि अथवा हुन्न?
त्यसको विषयमा मैले एक दुईटा चाहिँ गरिराखेको थिएँ भने अहिले चाहिँ त्यो विषयमा के छ भन्नु होला भन्दाखेरि जस्तै त्यो विषयमा दुईजनाकै भनौँ ठिक छ, हस्पिटलबाट ठिक छ भने त्यो चाहिँ एकचोटि हामीले हेरेर त्यो चाहिँ केही औषधि भनौँ न हिमालतिरबाट चाहिँ केही जडीबुटीबाट चाहिँ केही गर्न सकिन्छ, त्यो पनि है, त्यो नसकिने होइन, त्यो पनि गर्न सकिन्छ।
हजुर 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 हजुर, जडीबुटी। हजुर, ए जस्तो कि सर्वप्रथम त तपाईँले डक्टर कहाँ नै जानुहोस् भन्नुहुन्छ।
हजुर हजुर एकदम एकदम एकदम
यदि डक्टरले नसकेको अवस्थामा होइन कुनै अब आङ बिगारिदिएको छ होइन भने चाहिँ तपाईँले आफूले एउटा तान्त्रिक विधिबाट चाहिँ आङ खुलाइदिनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसपछि तेस्रो विधि भनेको हजुरले चाहिँ जडीबुटी जुन हजुरलाई बन्झाक्रीले जङ्गलमा लगेर सिकाएका केही जडीबुटीहरू चाहिँ दिएपछि चाहिँ लगभग अनि कति पर्सेन्ट ग्यारेन्टी हुन्छ गुरु यसरी उपचार गर्दा?
हजुर हजुर एकदम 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 हजुर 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 एकदम एकदम एकदम। यसमा चाहिँ अहिले म ग्यारेन्टी भन्दिनँ, जस यदि लागु छ भने चाहिँ म कहाँ आएको र म भनेर आएको बिरामी फर्किनु पर्दैन, अहिले यो नै ग्यारेन्टी हो होइन।
हजुर, अहिलेसम्म तपाईँले हजुर हजुर
भन्दै पूर्व मेची पश्चिम महाकाली सब सम्पूर्णलाई है हजुरहरूलाई के भन्न चाहन्छु भने सबैजनालाई काम्नी छोक्नी बौलनी धताउनी होइन, सम्बन्ध प्रेम प्रेमिका र जति पनि तपाईँहरूको समस्या जुन दिन दशा ग्रहको कारणले काम कार्यहरू रोकिने छेकिने बाधा अडचन छ भने कालीराजलाई सम्झिन सक्नुहुनेछ र मेरो केन्द्र काठमाडौँ गोकर्णेश्वर नयाँ पार्टीमा छ भन्दै सबैजनालाई नमस्कार।
हजुर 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 हजुर, भिडियोमा हामी नम्बर पनि राखिदिन्छौँ होइन गुरु।
हजुर हजुर
जस्तो गुरु अब अन्तिममा छौँ हामी होइन, अन्तिममा हजुरलाई एउटा प्रश्न के पनि गर्न चाह्यो भने कसैको व्यापार व्यवसाय चाहिँ चौपट भएको हुन्छ होइन, कसैको घरायसी झरझगडादेखि लिएर चाहिँ होइन कलह भनौँ न होइन, घरमा चाहिँ अशान्ति हुन्छ होइन, त्यस्तोको लागि चाहिँ के छ गुरु?
हजुर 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 हजुर। त्यसको लागि चाहिँ व्यापार बिजनेसहरूको लागि चाहिँ के हुन्छ, झै झगडा भने चाहिँ कोहीको दिन दशा ग्रह बिग्रेको हुन्छ, कोहीको घरको कुलकुलेनी बिग्रेको हुन्छ, कोही अर्काको नजर गरेर भने त्यो चाहिँ हेरेर के कस्तो रहेछ।
हजुर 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 हजुर,
कोहीको पसल व्यापार बिजनेसमा चाहिँ नि कोही चामल धुपपछि त जपेर पठाएर नि हुन्छ भने कोही चाहिँ हुँदैन, कोहीको चाहिँ दिन दशा ग्रहले हो कि ग्रह शान्ति गरेर
चल्दै चलेन। हजुर, जस्तो कि हजुर पसलमै गएर शान्त गर्नुपर्ने अवस्था पनि हुन्छ कि हुँदैन?
कुनै त्यो हुन्छ। त्यो चाहिँ वीर मसानको हड्डी यदि त्यहाँ परेको छ र कोही ज्ञानी अपराधीले भनौँ न नराम्रो ज्ञान खेली लगेर राखेको छ भने चाहिँ फेरि ठ्याप्पै हुन्छ है। त्यो चाहिँ हजुर त्यो पनि हुन्छ र त्यो यदि छ भने चाहिँ त्यो हामीले कटाउने हो।
ए त्यो हड्डी पनि राखिदिन्छन् है।
त्यो चिजलाई निकालेर फ्याल्ने हो, त्यहाँबाट पछि सबै बाटोहरू खोल्ने हुन्छ।
ए त्यसरी निकाल्न सक्नुहुन्छ हजुरले हड्डी पसल घरमा होइन?
हजुर एकदम एकदम एकदम। हजुर यदि छ भने हजुर
त्यो थाहा हुन्छ गुरु, जस्तो कहाँ छ भन्ने कुरो हजुरले पत्ता लगाउनुहुन्छ,
त्यो अब मैले होइन, अब हामीले देवी देवता जगाइसके पछाडि देवी देवताले चाहिँ नि पत्ता लगाएर हजुर एकदम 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 त्यो छ, त्यो अनुसारले चाहिँ गर्न सकिन्छ भनौँ त्यो चाहिँ।
ठ्याक्कै त्यहीँ पुर्याउनुहुन्छ हजुरहरूलाई। ए त्यसको पनि उपचार हुन्छ, मतलब त्यो पनि जस त्यो व्यवसाय पनि चल्ने बनाइदिन सकिन्छ होइन, घर पनि पूजा गर्न सबै गर्न सकिन्छ होइन गुरु?
हजुर हजुर एकदम। हजुर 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 एकदम एकदम। हजुर एकदम एकदम एकदम।
हस् गुरु, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते सम्पूर्णलाई।